अहिले पनि कन्सेप्ट मान्छेको दिमागमा जस्तो गाँजालाई अपहेलना गरेर त्यो एउटा अमृत मूल्य शिवले खाएको त्यो जडीबुटी त्यसलाई चाहिँ खाने मान्छेलाई पनि एकदम खाएको हिसाबमा मात्रै हेरेर, त्यसमा लट्ठ परेको हिसाबमा मात्रै हेरेर अथवा किन हो होइन, गजडी भने जस्तै रक्सीलाई पनि चाहिँ के भनेदेखि अपहेलना गरेर चाहिँ रक्सिया जडा, ओहो मन्त्री भएर रक्सीको कुरा गर्ने, ओहो मन्त्री भएर चाहिँ के भने गाँजाको कुरा गर्ने, ओहो यस्तो भन्ने मान्छेहरू हाम्रो समाजमा धेरै भए भनौँ न। त्यो खालको एउटा कन्सेप्ट, त्यो खालको विचार है त्यो प्रतिबिम्बित भयो र अपहेलना गरेर मान्छेले हेर्ने त्यो सबै कारणहरू भनेको चाहिँ खास गरिकन हामीले नबुझेर हो, नजानेर हो। म थोरै ब्याकग्राउन्डमा आइराखेको छु है, तपाईँहरूलाई मैले सम्झाउन कोसिस गरिरहेको छु। अब के भनेदेखि मुख्य गरेर यत्रो मुलुकमा सङ्घीय लोकतन्त्र गणतन्त्र त आयो, तर आर्थिक हिसाबमा खास गरिकन काया पलट हुने गरेर जनताको जीवनमा परिवर्तन हामीले ल्याउन सकेनौँ। मुलुकको जीवनमा परिवर्तन आर्थिक हिसाबले द्रुत गतिले जसरी जानु पर्थ्यो, जति चाहिँ जनताको सङ्घर्ष गणतन्त्र आउँदा लोकतन्त्र आउँदाखेरि सबै परिवर्तन सम्भव छ, त्यसमा हाम्रो सारा मुक्ति सम्भव छ, हाम्रो सबै चाहिँ दुःखहरू अब जान्छ भन्ने थियो, हामीले अब विदेश जानु पर्दैन भन्ने थियो, अब यही नेपालमै हामीले रोजगार पाउँछौँ भन्ने थियो, सारा चिजहरू यहीँ हुन्छ भन्ने थियो नि। त्यो खालको हामीले कायापलट हामीले गर्न नसकेकै हो। अरू विकासहरू हामीले चाहिँ के भनेदेखि पूर्वाधारका विकासहरू हामीले धेरै गऱ्यौँ होला, हामीले धेरै होइन हजार किलोमिटर चाहिँ बाटोहरू पिच गऱ्यौँ होला, रानी पोखरीमा हामीले छमछम चाहिँ माछा पानीमा चाहिँ खेल्ने बनायौँ होला, धरहरा हामीले उठायौँ होला, हामीले धेरै अमूल्य कामहरू भौतिक निर्माणमा गऱ्यौँ। तर त्यति हुँदाहुँदै पनि जनताको अपेक्षा अनुसार चाहिँ आर्थिक रूपान्तरण र आर्थिक परिवर्तन हामीले देशमा गर्न सकेनौँ। यस कारणले गर्दाखेरि अब मान्छेहरूले अब विभिन्न पार्टीहरू खोज्ने अथवा चाहिँ के भनेदेखि विदेशमै गएर चाहिँ केही हुन्छ कि भनेर फेरि पनि चाहिँ हाम्रा छोराहरू वैदेशिक रोजगारमा जान बाध्य भइरहेको स्थिति छ र चाहिँ हप्तामा चाहिँ हजारौँ भन्दा पनि सयौँ मान्छेहरू चाहिँ जाने स्थिति छ र उनीहरू चाहिँ फेरि पनि चाहिँ रोजगारीको खोजीमा, एउटा चाहिँ आफ्नो जीवनको खोजीमा, आफ्नो आर्थिक विकासको खोजीमा चाहिँ अहिले हाम्रो देशकै स्थिति यस्तो भइसक्यो कि गाउँमा जाँदाखेरि चाहिँ बुढाबुढी मात्रै भेटिन्छ र चाहिँ युवाहरू सबै वैदेशिक पलायनमा छन् र हाम्रो चाहिँ अब तपाईँको बौद्धिक पलायन पनि त्यत्तिकै छ। अब नेपालमा त केही पनि नहुने रहेछ, नहुने रहेछ, नहुने रहेछ भन्ने खालका पनि मान्छेले अलिक हुइम पनि चलाएका छन् र अलिअलि मान्छेलाई के भने पढे लेखेका मान्छेलाई पनि रोजगार के हुने त, के काम गर्ने त हामीले भन्ने खालको स्थिति पैदा भएको छ। यस कारणले आजको आवश्यकता अब गफमा मात्रै होइन कि व्यवहारमा काममा तुरन्तै परिवर्तन हुनु पर्यो, त्यो पनि चाँडो हुनु पर्यो, त्यो पनि चाँडो पैसा कमाउनु पर्यो, चाँडो जनताको हात हातमा पैसा हुनु पर्यो। त्यो भनेको त हामीलाई थाहा छ कि धान बेचेर मकै बेचेर मात्रै चाँडो चाँडो गरेर नेपालीहरू धनी भएनन्। यस कारणले फास्ट क्यास, चाँडोभन्दा चाँडो पैसा तपाईँ हामी सबैलाई चाहिएको छ, चाँडोभन्दा चाँडो मुलुकलाई चाहिएको छ। राम्रो बाटो बनाउनलाई, राम्रो कलेज बनाउनलाई, राम्रो चाहिँ के भने भौतिक पूर्वाधार बनाउनलाई, तपाईँ हाम्रो छोराछोरीलाई पनि राम्रो शिक्षा दिनको लागि, राम्रो अस्पताल बनाउनको लागि पैसै चाहिँदो रहेछ। यस कारणले गर्दा पैसा राम्रो गरेर कहाँ कहाँबाट कमाउन सकिन्छ एउटा प्रश्न त्यो। र अर्को कुरा भनेको चाहिँ के हो भनेदेखि अब यो विषय वास्तवमा भन्नुपर्दाखेरि म पहिलो संविधान सभाको सदस्य पनि थिएँ। म उषाकला राई पहिलो संविधान सभाको सदस्य र जनताको अधिकार लेख्ने सवालमा जनताको घर घर पुगेको, जनताको बिचमा गएको र जनताको अपेक्षाको बारेमा मलाई राम्ररी सबै कुराहरू दुःखको बारेमा मलाई राम्ररी चाहिँ के भनेदेखि थाहा छ। अब तर जनताको जुन अपेक्षा हो, जनताको चाहिँ जुन चाहिँ के भने माग हो, त्यो अनुसारको यो परिवर्तनहरू नभएको चाहिँ के भनेदेखि आर्थिक अवस्थालाई कसरी सुधार गर्ने भन्ने नि मूल एजेन्डा हामीले लेख्यौँ। अधिकार त हामीले धेरै कुराहरू लेख्यौँ, तर यो आर्थिक मुख्य गरेर आर्थिक एजेन्डा, आर्थिक रूपान्तरणको विषय चाहिँ महत्त्वपूर्ण विषय आजको एजेन्डा हो। यस कारणले गर्दाखेरि हामीले कस्तो देख्यौँ त भनेदेखि हामीले नयाँ संविधान त ल्यायौँ, तर कतिपय कानुनहरू नेपालमा यस्ता पनि कानुन रहेछन् कि आफ्नो आमालाई नि मार्ने, आफ्नै पेटमा लात्ताले आफैले हान्ने र विदेशीको पाउमा पूजा गर्ने, अनि विदेशीको चाहिँ के भने चिजै राम्रो, विदेशी मान्छे नै राम्रो, विदेशका सबै राम्रो भन्ने खालका ती कानुनी अवस्था पनि परिवर्तन नभएको अवस्था रहेछ। त म आउँदैछु कुरा के भनेदेखि रक्सी, र मन्त्रीले कसरी रक्सीको कुरा गरिरहेछ? तपाईँ यो मुलुकमा वार्षिक रूपमा वैधानिक रूपमा मात्रै दर्ता भएको मात्रै, चोरी पैठारीको कुरा छाडिदिनुहोस्, 3 अरबको रक्सी चाहिँ के भनेदेखि नेपालीहरूले विदेशीको रक्सी खाएर पैसा विदेशमा पठाउँदा रहेछन्। तर हाम्रो उत्पादन चाहिँ, हाम्रो रक्सी चाहिँ यहाँ चाहिँ के भनेदेखि धमाधम पोखिराखेको छ, पोखिरहने स्थिति बनिरहेको जब मैले देखेँ। पहिलो संविधान सभाको सदस्य म र चाहिँ कोशी प्रदेशको तत्कालीन रूपमा 1 नम्बर प्रदेशको चाहिँ सामाजिक विकास मन्त्री म जतिखेर थिएँ, त्योभन्दा अगाडि म सांसद मात्रै भएको बेलामा पनि चाहिँ के भनेदेखि के देखियो भनेदेखि देशभरि नै पोखिराखेको छ, मेरै पालिकामा पनि पोखिएको त्यो घटनाहरू देखियो। र अब कस्तो भने 2000 लिटर 4000 लिटर रक्सी नेपाली चाहिँ आमा दिदीबहिनीहरूले बनाएको रक्सी माटोमा घ्याम्पा फोरेर पोखिरहँदाखेरि चाहिँ खुबै बहादुरी देखाएर चाहिँ पुलिसले चाहिँ बहादुरी देखाएर चाहिँ समाचारहरू बनिरहेको त्यस्तो अवस्था। र धरपकड चाहिँ अब आमा दिदीबहिनीहरूलाई, नेपालीहरूलाई। अनि यो कुरा चाहिँ त्यसो हो भने रक्सी खराब, ल म पनि मान्छु, यसको लागि छुट्टै बहस गरौँला। हरेक औषधिमा रक्सीहरू छन्, त्यसको पनि मात्रा मिलाएर, त्यसको पनि क्वालिटी मेन्टेन गरेर, त्यसको पनि गुणस्तर निर्धारण गरेर त्यसलाई चाहिँ औषधिजन्य प्रयोजनको साथसाथै मान्छेले चाहिँ के भने स्वादको लागि र चाहिँ मिठोको लागि अथवा मान्छेले खाइराखेका छन् त 3 अरब रक्सी चाहिँ नेपालीहरूले खाइराखेका छन्, विदेशीको चाहिँ, अनि हाम्रो चाहिँ पोखिराखेका छन्। यो देखिरहँदाखेरि चाहिँ के हो भनेदेखि हाम्रो आफ्नो उत्पादनहरू त्यस्तै गरेर रक्सीमा चाहिँ रेस्ट्रिक्सन छ, गाँजामा चाहिँ के भने रोकावट छ, रातो चन्दनमा कुन दिन चाहिँ यार्चा गुम्बामा हुने हो, त्यस्तै त्यस्तै नेपालको अमूल्य चिजहरू जतिमा त सबै चाहिँ के भनेदेखि रेस्ट्रिक्सन छ, त्यसमा चाहिँ रोकावट छ। तर विदेशीको चाहिँ खुलेआम त्यसको क्वालिटी कस्तो छ, त्यसले हामीलाई स्वास्थ्यमा हानिकारक छ कि छैन, कुन कुन प्रकारकोहरू आइराखेको छ, त्यो चिजहरू हामीले त्यो गर्न सकेका छैनौँ। यस कारणले गर्दाखेरि यो कुराहरू उठाइयो। मैले संसदमै प्रदेशको चाहिँ के भनेदेखि सांसदको हैसियतले मैले उठाएर चाहिँ यो कुरा अब मन्त्री हुँदाखेरि एउटा कानुन बन्ने लगभग एउटा हिसाबमा त्यतिखेर तत्कालीन रूपमा हामीले डाक्टर पूर्ण कुमार लोप्सनको चाहिँ संयोजकत्वमा एउटा हामीले अध्ययन कार्यदल बनायौँ र अध्ययन कार्यदलले यसलाई महत्त्वपूर्ण घनीभूत अध्ययन गरेर सबै चाहिँ मन्त्रालयका चाहिँ पदाधिकारीहरू, सचिवहरू, उपसचिवहरू रहेको त्यो कार्यदलले चाहिँ एउटा दस्तावेज, एउटा महत्त्वपूर्ण चाहिँ के भनेदेखि प्रदेश सरकारलाई त्यो दियो। तत्कालीन रूपमा त्यो काम पुरा हुन सकेन, म बाहिरिनु पर्यो। त्यसैले जुन जुन कुरामा चाहिँ हामीले चाहिँ के ब्यान्ड गऱ्यौँ, हामीले बन्द भनेर भन्यौँ, आफ्नो चाहिँ बन्द, आफ्नो चाहिँ घोप्ट्याउने, अनि अरूको चाहिँ आफ्नो चाहिँ ब्यान्ड, अर्काको चाहिँ ब्रान्ड। आफ्नो चिज चाहिँ हाम्रो उत्पादन चाहिँ हाम्रो सम्पत्ति चाहिँ ब्यान्ड, अनि अरूको चाहिँ ब्रान्ड। अनि आफ्नो ब्यान्ड गरेर अर्काको ब्रान्ड गरिदिएर पैसा जति भएको पनि विदेशमा गएर त्यो तातो घाममा काम गरेर हाम्रो छोराहरूले पठाएको पैसा पनि अनि सबै विदेशमा पठाउने, यस हिसाबले त हामी त कहिले पनि उँभो लाग्दैनौँ। त्यस कारणले मैले एउटा यसलाई चाहिँ के भने एउटा नाम नै दिएँ, ब्यान्ड भर्सेस ब्रान्ड। ब्यान्ड होइन, ब्रान्ड गर नेपालको उत्पादनलाई, आफ्नो उत्पादनलाई। नराम्रो छ भने राम्रो बनाऊ, बन्द गर्नु छ भनेदेखि विदेशको चिजहरू हामीले बन्द गर्न सकौँ, आयातमा हामीले कन्ट्रोल गरौँ, निर्यात हामीले के के गर्न सक्छौँ, हामीले औद्योगिकरणमा सबै चिजहरू हामी कसरी लान सक्छौँ। यस हिसाबले चाहिँ के भनेदेखि यो बृहत हिसाबले यो कुरा अगाडि बढ्यो। यो रक्सीको मात्र कुरा होइन, यसले चाहिँ के भनेदेखि यो चाहिँ अलिकति बहुआयामिक बहु महत्त्वाकाङ्क्षी यो कार्यक्रम हुन सक्छ भन्ने कुरा यो विचार मेरो छ। मैले हिजोदेखि नै यस विषयमा लबिङ गर्दै कुरा आफ्नो राख्दै मैले आइरहेको छु। जस्तो तपाईँले मैले कोदोकै भनेर भने, कोदोको रक्सीलाई सुरुमा हामीले चाहिँ नेपालको रक्सी भनेर हामीले ब्रान्ड गरौँ भनेर भनियो, तर केले रोक्ने, केले रोक्ने, कहाँ कहाँबाट के चलखेल हुने त्यो बनाउन सकिएन, त्यो बनाउन सकिएन। तर अब सुनिन्छ यो विषयमा ठुलो चलखेल हुन्छ, विदेशी रक्सीको विषयमा यहाँ नेपालीलाई खुवाउनको लागि यहाँ थुप्रै आर्थिक चलखेल पनि हुने गर्छ, ठुल्ठुला मान्छे कहाँ ब्रिफकेस पनि पुग्ने गर्छ। तर यो त खतरनाक चिज भयो। के कारणले त यस्ता कानुनहरू त परिवर्तन सङ्घीय लोकतन्त्र गणतन्त्र आइसक्यो, किन चेन्ज हुँदैन भन्ने आवाज हिजोदेखि नै हामीले उठायौँ।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, यो प्योर कोदाको रक्सीमा त्यो प्रयोग गरियो भने हामीले अब यो वात रोग भएको, त्यसपछि यो हात खुट्टाहरू दुखेका होइन, शरीरहरू झमझमाएको ठिक हुन्छ भन्ने कुरो बाहिर आएको छ, यो के साँचो हो कि के हो?
होइन, कस्तो कुनै पनि चिज तपाईँले धेरै खानुभयो भने त भातै खाँदा पनि सुगर हुन्छ, धेर भात खाइयो भने सुगर हुन्छ हो। चिनी नै धेरै खानु हुँदैन, त्यो मिठो भए पनि होइन, चिनीले त सबभन्दा खराब हुन्छ भनेर भनिन्छ, सेतो चिजहरू बढी खराब हुन्छ भनेर भन्छन् स्वास्थ्यको हिसाबले डक्टरहरू। त अब म एउटा जनजातिको छोरीको हिसाबले पनि आफ्नो घरमा पनि बनाउने, अब आमा हजुरआमाहरूले बनाएको देखेको त्यो हिसाबले चाहिँ के भनेदेखि त्यो औषधिजन्य हिसाबले बनाएको चिज साँच्चै नै मात्रा खाँदाखेरि त्यसले औषधिकै काम गर्छ। तपाईँको कोदोलाई मजासँगले फलेर धोएर सफा बनाएर तामाको भाँडामा खड्कुलामा पकाएर नेपाली मर्चाले मिठो मर्चाले मोलेर बनाएर हाम्रो त के भने आफ्नो कल्चरमा विज्ञान मिसिएको छ, त्यो सिप छ, त्यो कला छ, त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ, त्यो हामीले गर्न सकेनौँ। त त्यसलाई चाहिँ तपाईँको चाहिँ घ्याम्पामा राखेर, माटोको घ्याम्पामा राखेर अब फेरि चाहिँ त्यसलाई चाहिँ जडीबुटी ठिक्क भइसकेपछि लगाएर तपाईँले बेसार लगाएर, अदुवा राखेर, अलैँची राखेर तपाईँका विभिन्न प्रकारका फ्लेभरहरू के के दिन सक्नुहुन्छ, चाहिँ खयर राखेर, खयरले एउटा किसिमको कलर दिन्छ, त्यसले चाहिँ ज्यान दुखेको पनि निको हुन्छ। यार्चा गुम्बा राखेर है तपाईँले बनाउनु भयो भनेदेखि त्यो साँच्चै नै धेरै खानु भएन, त्यसको मात्रा ठिक्क तपाईँले खानु हुँदाखेरि औषधिको रूपमा काम गर्छ। सुत्केरी हुने बेला भयो, सासूले त्यसरी नै रक्सी बनाउने हाम्रो त आफ्नो परम्परा हो। मिठो रक्सी त्यसरी बनाएर सम्धीको घरमा जाँदा कोसेली लाने चलन हो। संस्कार आज पनि कायम छ। संस्कारको रूपमा कायम गर्नलाई अनुमति छ, घरमा उत्पादन गर्नलाई काम छ। त्यही राम्रो चिज बनाएर बेच्छु भन्नु पाइँदैन, कस्तो खालको कानुन हो? त्यही मिठो हामीले खाएको मिठो चिज चाहिँ नराम्रो होइन, मिठो चिज राम्रो चिज चाहिँ बनाएर त्यही भन्दा अझ राम्रो के के हुन्छ भनेर अझै हामीले विज्ञान मिसाएर, अझ हामीले फुड टेक्नोलोजिस्टहरू, केमिकल इन्जिनियरहरू, विज्ञान र विद्वान चाहिँ विज्ञान पढेका चाहिँ विद्वान व्यक्तित्वहरू, मान्छेहरू सबैसँग चाहिँ कन्सल्टेसन गरेर सबैजनासँग चाहिँ के भने बसेर हाम्रो नेपालको माटो, नेपालको हावा, नेपालको पानी, यहाँ त जे उम्रिन्छ त्यो अमृत उम्रिन्छ, त्यो सुन उम्रिन्छ, त्यो त पैसै पैसा छ जान्ने हो भनेदेखि हामीले त्यसलाई क्यासमा हामीले कसरी परिणत गर्न सक्छौँ? कुरा यो आइडिया चाहियो, दिमाग चाहियो के। पहिलो प्रश्न चाहिँ के भनेदेखि मिसावटको कुरामा म जान्छु। यो चाहिँ कानुनले नै बन्देज गर्नुपर्छ। हामी जब कानुन बनाउँदैछौँ, कानुन बनाउने बेलामा दुई तिनवटा कुरा असाध्यै नै ख्याल गर्नुपर्ने कुरा छ। त्यहाँ तपाईँ हाम्रो खबरदारी आवश्यकता छ, जनताको चाहिँ चियो चासो र जनता खबरदारी आवश्यकता छ। पत्रकारहरू जनताका आँखा हुन्, त्यसकारणले पत्रकारहरूको एकदमै ठुलो खबरदारी र सहयोग आवश्यकता छ। नत्र भने हामीले बोल्यो बोल्यो फुस्छ। तपाईँको चाहिँ के भनेदेखि एकातिर जस्तो पनि बनाए हुने भन्ने खालको कानुन बनाए भने बेठिक हुने भयो। अर्कोतिर तपाईँको चाहिँ के भनेदेखि जो जो पहुँचवाला छन्, जो जो पुँजीपति छन्, जो जोसँग धेरै धेरै पैसा छ, ती मान्छेको हातमा मात्रै चाहिँ यो उद्योग जानेर गरिब गरिबै हुने भयो भनेदेखि यो कार्यक्रमको, यो चाहिँ उद्योगको, यो चाहिँ के भने अब चाहिँ ब्रान्ड हुन आँट्यो, रक्सी चाहिँ यस्तो चाहिँ उद्योगमा हामीले लान आँट्यौँ सरकारले भनेर खुसी मनाउनु पर्ने स्थिति नरहन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले एकदमै कुलले, एकदमै शान्तपूर्ण ढङ्गले, वैज्ञानिक हिसाबले, व्यवहारिक हिसाबले यसलाई हामीले कानुन बनाएर यसलाई व्यवस्थापन गर्नुपर्छ। जस्तो मिसावटको कुरा छ, त्यो त के भनेदेखि कानुन नबनाएको कारणले गर्दाखेरि यसलाई बन्द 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 भनेर यसलाई निषेध गरेको कारणले गर्दाखेरि, घरेलु मदिरालाई निषेध गरेको कारणले गर्दा, सरकारले यसलाई व्यवस्थापन नगरेको कारणले गर्दा, उनीहरूलाई जनतालाई हात र साथ नदिएको कारणले गर्दाखेरि चाहिँ गरिब गरिबै भएर मरे। अब फटा बदमासहरूले मिसावट गरेर हरेक गरेर पनि फटाले त बेचिरहेछ, हेर्नुहोस्, त्यस्तो भइराखेको हो। त यसलाई वास्तवमा भन्ने हो भनेदेखि यो मिसावटलाई, यो फटापनलाई, यो बदमासी कुरालाई कन्ट्रोल गर्नको लागि पनि मदिरा सम्बन्धी राम्रो नियम कानुन यसलाई नियमन गर्न जरुरी छ, यसको व्यवस्थापन गर्न जरुरी छ। अब व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हजुरको प्रश्नको उत्तरमा आउँछ, म त्यसको बारेमा बताउँछु। यो मेरो आफ्नो सुझाव चाहिँ यसलाई मल्टी डाइनामिक बहुआयामिक कार्यक्रम बनाउनुपर्छ नेपालको समृद्धिको लागि, आर्थिक समृद्धिको लागि। पहिलो कुरा हामीले चाहिँ के भने योलाई कृषि र पर्यटनसँग पनि जोड्नुपर्छ। रक्सी उत्पादन गर्ने माग अनुसारको पूर्ति, हामीले मिठो चाहिँ एक घ्याम्पा मात्रै बनाएर भएन, हामीले चाहिँ माग अनुसारको क्वान्टिटी उत्पादन भोलि गर्न सक्छौँ। हाम्रै त्यस्तो मिठो चिज उत्पादन गर्न थालेपछि त अमेरिकाले चाहन्छ, बेलायतले चाहन्छ, नजिकको छिमेकी राष्ट्र चाइनालाई जति पनि चाहिँ उनीहरूको माग हामी पूर्ति गर्न नसक्ने अवस्था रहन सक्छ।
त्यस कारणले गर्दाखेरि इन्डियाले लान सक्छ। म ग्यारेन्टी दिन सक्छु, अहिले हामीले उत्पादन गरेको कुरामा अरू हामीले सोच विचार गरेर अरू केमिकल इन्जिनियरहरू र साइन्टिस्टहरूसम्म राखेर मिठो तर लोकल र अर्ग्यानिक प्रोडक्सन हामीले गर्नुपर्छ। 10 टाइम्स मिठो, स्वादिलो र गुणस्तरीय अहिलेको मार्केटमा आइरहेको, बजार मार्केटमा आइरहेको रक्सीहरूभन्दा त्यति गुणा मिठो र स्वादिलो र गुणस्तरीय हामी उत्पादन गर्न सक्छौँ। त्यो कुरो अन्तर्राष्ट्रिय रूपमा आज चाहिँ के छ भने विश्व बजार चाहिँ के त रक्सीको बजार यहाँ चाहिँ विश्व बजार कति 1070 बिलियन डलर,
1070 बिलियन डलर चाहिँ त्यो चाहिँ रिभिन्यू रहेछ फेरि, त्यसको मार्केट होइन, रिभिन्यू कर चाहिँ त्यति नै
र 1070 बिलियन डलर रेभिन्यू मात्रै चाहिँ करमा आएको, राजस्वमा आएको चाहिँ विश्व बजारमा रक्सीको अहिलेको रेभिन्यू चाहिँ 1070 बिलियन डलरको छ विश्व मार्केटमा।
त्यो कति हो कति होइन त्यो।
त्यो विश्व मार्केटको तपाईँ 1070 बिलियन डलरमा हामीले 2-3% मात्रै चाहिँ हामीले ओगट्न सक्यौँ भनेदेखि नेपाल भोलि कहाँ पुग्न सक्छ? रक्सीको कुरा भनेर हुँदो रहेछ त, कत्रो ठुलो कुरा रहेछ यो, हेर्नुहोस् त, यो कत्रो ट्रान्जिसनको कुरा रहेछ। हामी कहाँदेखि कहाँ फड्को मार्छौँ आर्थिक हिसाबमा, ठुलो विकास हामीले गर्न सक्छौँ। हाम्रो छोराहरू विदेशमा बसिरहनु पर्छ? पर्दैन, यहीँ रोजगारको हामी स्थापना गर्न सक्छौँ। र यसलाई मैले भन्दै थिएँ बहुआयामी कार्यक्रम कसरी बनाउन सकिन्छ। बहुआयामी कार्यक्रम यसलाई कृषि र पर्यटनसँग हामीले जोड्नुपर्छ। कोदोको उत्पादन हामीले पहिलो चाहिँ हामीले चाहिँ बढी नेपालको ब्रान्ड गरिरहँदाखेरि कोदोमै फोकस गरौँ भन्ने मेरो चाहिँ मान्यता छ। हुन त चाहिँ के भनेदेखि रक्सी सबै कुराको बन्छ, खाद्यान्नहरू कोदोको बन्छ, मकैको बन्छ, गहुँको बन्छ, जौको बन्छ, सबै कुरोको बन्छ। त्यस्तै गरेर तपाईँको फलफुलको सबै प्रकारको बन्छ होइन। हामीसँग भएको जस्तो पनि तपाईँको केराको बन्छ, सबभन्दा राम्रो चिउरीको रक्सी बन्छ, चिउरीको रक्सी बन्छ, सुटुनीको रक्सी बन्छ, ए चाहिँ स्याउको रक्सी बन्छ, अङ्गुरको रक्सी बन्छ, आरुको रक्सी बन्छ, अनि त्यहाँदेखि तपाईँको जङ्गलमा फलिराखेको चाहिँ के अरे मौवाको रक्सी बन्छ।
मौवा
अब यो यस्तै प्रकारका चाहिँ के भने धेरै जेको पनि रक्सी चाहिँ बन्छ। त जुनारको सबैको बन्छ, तर चाहिँ के भनेदेखि तपाईँले लोकल कोदोकै लागि चाहिँ अब ब्रान्ड विश्व बजारमा तपाईँले दिनको लागि चाहिँ त्यसलाई जोड्नको लागि चाहिँ त्योसँग जोडेर के भनेदेखि हाम्रो अहिले समस्या के भइरहेको छ भनेदेखि यहाँ बाँच्नलाई गाह्रो भयो, उमेर पुगेका युवाहरू जति काम गर्न सक्ने युवा जति सबै चाहिँ विदेशमा खाडीमा छन्, धेरैजसो खाडी मलेसियामा छन्।
जुनारको भन्छ।
भनेपछि हाम्रो यहाँको के छ त भन्दाखेरि बारी बाँझो छ, खेत बाँझो छ, पाखा चौतारी भन्ज्याङ सारा चाहिँ डाँडा काँडा सबै बाँझो छ। त्यो बाँझो हामीले राख्न नपाउने त्यो बाँझो जमिनहरूमा सरकारले नि विशेष एउटा कार्यक्रम बनाएर कम्युनिटी बेसमा त्यहाँ चाहिँ के भनेदेखि इन्सेन्टिभ जनतालाई दिएर पुरै कोदो कोदो तपाईँ लगाइदिनुहोस् न, कोदो उत्पादन गर्नुहोस्, कोदो व्यापक रूपमा हरियाली तपाईँले फिजाउनुहोस्। भनिसकेपछि कोदोको नलबाट तपाईँको के बन्छ? कोदोको नलबाट तेल बन्छ। कोदोको त्यो त्यति मात्रामा चाहिँ त्यसको चाहिँ घाँसहरू उत्पादन भइसकेपछि गाईबस्तु बाख्राहरू तपाईँ जति पनि उत्पादन होइन, त्यहाँ चाहिँ के भने त्यसको फार्महरू चाहिँ विभिन्न फार्महरू तपाईँको चाहिँ काउ फार्महरू होइन, अब बाख्राको फार्महरू तपाईँले खोल्न सुरु गर्न सक्नुहुन्छ। त्यसरी होमस्टेहरू त्यो सँगसँगै तपाईँ सुरु गर्नुहोस्। त्यहाँ चाहिँ तपाईँको चाहिँ जति हामीले चाहिँ हाम्रो लोकल हिसाबले चाहिँ हामीले कोदोको जुन चाहिँ ऊ बनाउँछौँ नि, कट भन्छ, कोदोको जाँड बनाएर रक्सी बनाइसकेपछि त्यसबाट निस्किएको जुन त्यसको चाहिँ बाँकी रहेको त्यो मेटेरियल हुन्छ त्यसलाई हामी त्यो कट भन्छौँ। त्यो कट खाने त चाहिँ कट त के त अब राँगाले पनि खान्छ, सुँगुरले पनि खान्छ। भ्यापर सुँगुरै सुँगुर तपाईँ लगाइदिनुहोस्, ढुटो अलिअलि मिसाएर दिइदिनुहोस्। सुँगुर जति चाहिँ उत्पादन तपाईँले गर्नुहुन्छ सुँगुर बङ्गुर बङ्गुर चाहिँ लगेर चाइनामा बेचिदिनुहोस्, नेपालीहरूलाई नै पुगेको छैन तर बेचिदिनुहोस् हरेक चिजहरू। अनि अब यसरी ल्याउनुहोस् र त्यसलाई चाहिँ एकदमै व्यवस्थापन गरेर, मैले त चाहिँ प्रदेशमा यो कुरा उठाएको थिएँ, मलाई काम गरेर दिनुहोस्, दुईवटा चारवटा मात्र जिल्लामा म गरेर पहिले म हेर्छु, यसलाई चाहिँ के अरे पाइलट टेस्ट म गरेर हेर्छु मैले भनेको थिएँ। अनि हामी चाहिँ अब चाहिँ के भने कामै सुरु नगर्ने अनि अरूको मात्रै खाइदिने, अरूको मात्रै हामी कुरा गर्ने, अरूको मात्रै राम्रो भन्ने, अनि नेतालाई मात्रै गाली गर्ने, पार्टीलाई मात्रै गाली गर्ने होइन। पार्टीले नेताले पनि अब चाहिँ के भनेदेखि काम बेसिसमा मुख्य गरेर जसले जेसुकै होस् राम्रो काम गरोस्, जनताको काम गरोस्, विकासको काम गरोस्, समृद्धिको काम गरोस्, पैसा कमाउने काम गरोस्, हामीले के भने सरकारको विरोध गर्नु पर्दैन। अहिलेको सरकारलाई म धेरै धन्यवाद म दिन चाहन्छु, यो कार्यक्रम ल्याइदियो। र यसरी बनाउँदाखेरि मैले भनेको के भनेदेखि अब यो चाहिँ खास गरिकन कम्युनिटी बेसमा जनता, आधारभूत जनता र गाउँमुखी बन्नुपर्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ के भने कानुन बन्दैछ, कता कता मैले अरूबाट सुने, मैले त्यहाँ चाहिँ परामर्श गर्न बाँकी नै छ, तर म त्यस्तो आशा म गर्दिनँ उद्योग मन्त्रालयसँग। उद्योग मन्त्रालय 20 करोड पैसा जम्मा गरिसके पछाडि मात्रै यो कुरो उद्योग खोल्न पाउने भन्ने कता कानुन ड्राफ्ट गर्दैछन् अरे। कसरी यो जनमुखी हुन सक्छ?
रिसिलो
20 करोड त 20 रुपियाँ 20 सय चाहिँ के भने जनताको साथमा छैन।
ढुङ्गा हालेर फोडिएको पवन।
सरकारले सुनिराख, 20 सय 20 रुपियाँ जनताको साथमा छैन। बिरामी भएको बेलामा सिटामोल खाने, औषधि खाने चाहिँ के भने पैसा जनतासँग छैन। बिहान के खाने बेलुका के खाने जनता भोकभोकै छन्। त्यो जनतालाई धनी बनाउने कार्यक्रम यो बन्नुपर्छ। कसरी हुन्छ यसमा चाहिँ छलफल जान्ने विज्ञहरूसँग जनतासँग सरकारले सोध्नुपर्छ, मेरो भनाइ। अब यसबारेमा अब के हो त भन्दाखेरि खास गरिकन यो कानुनमै कानुन बनाउनु त कानुन जाने जाने भन्ने नाममा मात्रै यसो म पनि एउटा वकिल हुँ, तर त्यतिको भरले यो कुरा हुँदैन, विज्ञ चाहिन्छ। यसो खोसरा गरेर यो पास गरिदेऊ न त, यो हचुवाका पारामा यो कानुन बन्नु हुँदैन। धेरै सोच विचार गरेर आधारभूत गरिब जनताहरूलाई सोधेर, विज्ञहरूलाई सोधेर हाम्रो आशय अभिलक्ष्य के मात्रै हुनु पर्यो भने जनतामुखी जनमुखी यो कसरी हुन सक्छ, गाउँमुखी कसरी हुन सक्छ, गरिबको हातमा पैसा कसरी पुग्न सक्छ, यसमा हामी चाहिँ सिरियस बन्नुपर्छ, ख्याल त्यहाँनिर गर्नुपर्छ। र यसमा मेरो सुझाव छ अब कसरी जान सकिन्छ। खास गरिकन यो चाहिँ कानुनमै हामीले व्यवस्था गर्नुपर्छ, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ। र जस्तो एउटा पकेट क्षेत्र भयो, त्यो क्षेत्रमा चाहिँ जनताहरूलाई यो कानुनको दस्तावेज बोकेर गएर सरकारको तर्फबाट कम्पनी मात्रै आफू चाहिँ छाडापनले हिँड्न पाउँदैन, सरकारको निगरानी यसमा चाहिन्छ। त्यहाँ गएर तब चाहिँ के भनेदेखि सरकारको कानुनको मापदण्डमा मागेको कुरामा कसैले पनि गर्छ भने त्यो कुरा मिट खानुपर्छ, पुग्नुपर्छ। चाहिँ के भने यहाँ चाहिँ यो एउटा कानुन चाहिँ जनतालाई चाहिँ पढाउनुपर्छ। पहिलो कुरा यहाँले कुरा उठाउनु भयो नि, मिस आउट गरिदियो भने को जिम्मेवारी हुन्छ त्यो कुराहरू? मिस आउट गरेर त्यो त भयङ्कर कडाभन्दा कडा, त्यसको लागि हामीले कानुन बनाउनुपर्छ। यहाँ चाहिँ के भने युरिया लगाउने, के लगाउने, के लगाउने हो, त्यो कम्युनिटीलाई चाहिँ यो प्रशिक्षण सारा कुरा तपाईँले यसरी यसरी बनाउने, तपाईँको पारामा यसमा यो कुरो यसरी बनाउने हो, तर यो बनाउँदाखेरि यो कुरो मिस आउटहरू यसरी गर्न पाइँदैन, यसरी गर्न पाइँदैन, यस्तो यस्तो भनेर पहिले उहाँहरूलाई कानुनसहित त्यसमा वैज्ञानिक अरू चिजहरू बनाउँदा उत्पादन गर्दाखेरि हामीले निर्धारण गरेको मापदण्डहरू सबै हामीले त्यो कम्युनिटीलाई प्रशिक्षण दिनुपर्छ। त्यो घर घरलाई एक ठाउँमा भेला बनाएर मजाले दिनुपर्छ। को को चाहिँ यसमा चाहिँ इन्भल्भ हुने हो त, को को सहभागी हुनुहुन्छ है, कुन कुन घर सहभागी हुनुहुन्छ, फलाना फलाना फलाना, हरि सीता राम होइन, मानबहादुर श्यामबहादुर रामबहादुर, को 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 जना हो, अनि त्यहाँदेखि महिलाहरू सबैजना तपाईँहरू को को सहभागी हुन सक्नुहुन्छ यसमा। ल सहभागी हुनेहरूलाई उहाँहरूलाई यो कुरो चाहिँ तपाईँहरूले यसरी उत्पादन गरिसके पछाडि भनेको हामीले त्यो ठाउँमा के भने रक्सी कलेक्सन सेन्टर बनाउनुपर्छ। रक्सी कलेक्सन सेन्टर, रक्सी उत्पादन घर घरमा उत्पादन गर्नुपर्छ र एउटा कलेक्सन सेन्टर हामीले बनाउनुपर्छ। कलेक्सन सेन्टरमा चाहिँ जो रक्सी ल्याउँछ कलेक्सन सेन्टर चाहिँ अब त्यस पछाडि कम्पनी चाहिँ त्यस पछाडि मात्रै आकर्षित हुन्छन्, कम्पनीहरू त्यहाँ सरकारसँग आउन सक्छन्। अब त्यहाँ चाहिँ के भने उसले चाहिँ जसरी हामीले चाहिँ रक्सी के अरे जाँड, रक्सी जाँडको कुरा होइन, दुध हामीले चाहिँ घर घरमा दोहेर ल्याएर डेरीमा चाहिँ ठ्याक्कसँगले चाहिँ हाम्रो चाहिँ किसानहरूले दुध बुझाउँदाखेरि त्यहाँ फ्याट नापिन्छ, फ्याट ठ्याक्क नापिन्छ, तपाईँको पर्सेन्ट यति फ्याट, फ्याट जति झिकेर अनि दुध मात्रै ल्याएको दुधको भाउ र फ्याटसहितको त फरक छ भाउ त। अब त्यहाँ पनि तपाईँको यो निर्धारण गरेको क्वालिटीको हो, त्यहाँ चाहिँ के भनेदेखि हामीले केमिकल इन्जिनियरहरू, फुड टेक्नोलोजिस्टहरू, वैज्ञानिक अरू विज्ञानसँग जोडिएका मान्छेहरू, ती मान्छेहरूलाई राखेर ल्याबमा त्यो टेस्ट हुनुपर्छ।
जस्तै अब त्यहाँ युरिया हालेको त्यसपछि अब त्यो सबै देखिन्छ।
त्यो देखिहाल्छ, तुरुन्त देखिन्छ, जे जे लाउँछ उसले तुरुन्त देखिन्छ। रक्सीको हो के को कोदोको जेको हुन्छ त्यो एकदम हुन्छ।
कोदाको भनेपछि कोदैको हुन्छ, चामलको भनेको चामलको हुन्छ।
मिसावट छ भने उसलाई लाइसेन्सै खारेज हुन्छ, उसको कानुनै त्यस्तो।
मिसावट छ भने तुरुन्तै देखिहाल्छ, देखिन्छ। त्यसले चाहिँ फेरि गर्न नपाउने मात्रै होइन, त्यो जेल जान्छ, त्यो के के हुन्छ त्यो सुरुमै भनिदिनुपर्छ। त्यसैले के भने थाहा नपाइकन गल्ती नगरेर के अरे मान्छेले नबुझेर मान्छेले गल्ती गर्न सक्छन्। त्यसले गर्दा उनीहरूलाई सबै सुरुमै हामीले के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो, हामीले अवेर गर्नु पर्यो, उहाँहरूलाई सुसूचित बनाउनु पर्यो, प्रशिक्षित बनाउनु पर्यो।
अब
अनि त्यस पछाडि उहाँहरूलाई त्यति गरिसकेपछि अब हामीले त्यो दुध कलेक्सन सेन्टरबाट अब त्यस पछाडि दोस्रो चरण सुरु हुन्छ।
पूर्व
त्यो भनेको डिस्टिल गर्ने र त्यसलाई ब्रान्डिङ गर्ने प्रोसेस, बोटलिङ गर्ने,
बोतलिङ गर्ने, लेबल
लेभल
लेबलिङ गर्ने, अनि ग्रेडिङ गर्ने अनि ब्रान्डिङ गर्ने त्यो प्रोसेस छ, ब्रान्डिङको आफ्नो प्रोसेस छ, त्यो प्रोसेसमा जान्छ। अनि प्रोसेसमा त्यसरी गरिसकेपछि तपाईँको त्यस्तो मिठो है नेपालको चिसो हावापानीमा बनेको नेपालमा फलेको कोदोको अनि त्यस्तो जडीबुटीयुक्त सबै यार्चा गुम्बा राखेर अलैँची र तपाईँको अदुवा अनि बेसार आफ्नै प्रकारको त्यसको पनि आफ्नो क्वान्टिटी ऊ छ नि त, गुण छ नि त, औषधीय गुण छ नि, औषधिजन्य गुणहरू भएका यस्ता मिठो मिठो चिजहरू बास्नादार फ्लेभर त्यस्तै प्रकारको राखेर कुन प्रकारको अब तपाईँलाई खान मन लागेको कसैलाई बेसारको मात्रै मलाई औषधि भएको, लो यार्चा गुम्बाको मात्रै मलाई चाहियो, मलाई अलैँचीको मात्रै चाहियो, मलाई सुकुमेलको मात्रै मलाई चाहियो, मलाई चाहिँ के भनेदेखि ज्वानो र चाहिँ अलिकति जिरा राखेको चाहियो भनेर भन्न सक्छन्।
पर्छ
त्यसको खालको फाल्टो फाल्टै तपाईँले छुट्टो छुट्टै पनि बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि अरू विभिन्न फलफुलहरूको पनि तपाईँले बनाउन सक्नुहुन्छ, धेरै प्रकारको बनाउन सक्नुहुन्छ। तपाईँको दक्षिण कोरियाले हामीले कुरा गर्दा गर्दै छ्याङ बनाएर नेपाललाई खुवाइसक्यो। हामीले कुरा गर्दा गर्दै बेलायतमा कोदोको रक्सी भनेर उत्पादन गरिसक्यो। हामी ढिलो भइसक्यौँ। त्यस कारणले अब ढिलो होइन, यही वर्षबाट, यही आर्थिक वर्षबाट यो काम तत्कालै सुरु गर्नुपर्छ र सरकारले सुरु गरोस् र सुरु गर्नुभन्दा अगाडि जनतासँग चाहिँ परामर्श गरेर, विज्ञहरूसँग परामर्श गरेर चाहिँ के भने कानुन एकदमै यो चाहिँ जनमुखी, यसको चाहिँ जनमुखी र जनता धनी हुने, जनतालाई धनी बनाउन सक्ने र यसले चाहिँ विश्व मार्केट लिन सक्ने र अरूले उत्पादन गरेको रक्सीहरूभन्दा दशौँ गुणा मिठो, स्वादिलो र भरपर्दो र गुणस्तरीय बनाउन सक्ने कसरी हुनसक्छ, यसको खोजी गरेर के के हुनसक्छ, कानुन बनाउने र व्यवस्थापन गर्ने कुरामा हामी जानुपर्छ र अन्तर्राष्ट्रिय बजारीकरणको विषयमा हामी जानुपर्छ।
कानुन बनाउनु पर्यो
नेपालमा खुवाउने कुरा मात्र यो होइन, नेपालले खुवाउने कुरा हो यो कुरा होइन, 3 खरबको रक्सीको चाहिँ के भने रिप्लेस गर्ने कुराहरू मात्रै होइन।
जस्तो मैले हजुरलाई रोकिहालेँ, विद्यमान अवस्थामा रहेका डिस्टिलरीहरू जति पनि छन्, रक्सी उत्पादक कम्पनीहरू, यिनीहरूको अहिले भनौँ न सिन्डिकेट जस्तो छ।
केमिकलका
यिनीहरूको कारणले गर्दाखेरि अहिले अब घरेलु उत्पादन भएका मदिराहरू चाहिँ प्रहरी प्रशासन लागेर चाहिँ पोख्ने उस भइराखेको छ। यिनीहरूले के अब चाहिँ यो कार्यान्वयन हुन चाहिँ दिने सम्भावना रहन्छ?
नदेला
एकदमै राइट प्रश्न तपाईँले गर्नुभयो। त्यसैको लागि सरकारलाई मेरो हार्दिक अनुरोध छ, सुन सरकार भनेर म भन्न चाहन्छु, यो जनताको आवाज म बोल्न चाहन्छु।
राइट प्रश्न।
के हो भनेदेखि कुनै पनि हालतमा यति आँट गरेर सरकारले ल्याएको छ, सरकारलाई धेरै धन्यवाद छ। तर अब पनि चलखेल नहुने होइन, अब पनि चलखेल हुन्छ। चलखेल के हुन्छ भनेदेखि विभिन्न प्रकारको प्रभावहरू, म यो त्यो भन्न म अहिले भन्दिनँ, तर आर्थिक कुरादेखि लिएर हरेक कुराहरू, प्रभावका कुराहरूदेखि लिएर के भनेदेखि नेपालीलाई त धनी बन्नै नदिने बाबा, ठुलो षड्यन्त्रको बिचमा हामी बाँचिरहेको छौँ। यो षड्यन्त्र चिरौँ न सबै भएर, सरकार यो षड्यन्त्र चिर भन्न म चाहन्छु के यो षड्यन्त्र चिर्नु पर्यो के हामीले। हामीलाई गरिबै गरिब बनाइरहँदाखेरि कसै कसैलाई आनन्द आउँदो होला, हामी चाहिँ कसरी धनी बन्ने हो यो कुरा हो। हामी के अरे हाम्रो इतिहासमा, विश्वको इतिहासमा कहिले पनि कुनै पनि राष्ट्रको पराधीनता नसहेको, कहिले पनि हामी कुनै राष्ट्रको गुलाम नबनेको हामी स्वाभिमानी नेपालीहरू हौँ। सबैभन्दा विश्वमा सबैभन्दा चाहिँ के भने भूगोलमा हामी माथि छौँ। सगरमाथाको देश नेपाल हो, माउन्ट एभरेस्ट, गौतम बुद्धको शान्तिको चाहिँ के भनेदेखि ज्वाला र शान्तिको उज्यालो यहाँबाट हामीले छरिरहेका छौँ। सबभन्दा पहिले पूर्वमै चाहिँ के भनेदेखि घाम उदाउँछ, नेपालबाटै उदाउँछ, माउन्ट एभरेस्टबाट विश्वमा घाम उदाउँछ। यस कारणले गर्दाखेरि हामी शान्ति, विकास, समृद्धि र एकताको म्यासेज विश्वलाई हामी दिन सक्छौँ। त समृद्धि जो दुःख पाइरहेको छौँ, हाम्रो बुद्धिको हाम्रो केही कुराहरू बुद्धि अभाव भयो होला, यसमा बुद्धि सपार्नु पर्यो र चाहिँ के भने यस्ता एक्सनमा हामीले अगाडि बढ्यौँ भनेदेखि अब यो चाहिँ के भने गाँजाको कुरा, अनि हाम्रो रक्सी ब्रान्डिङ गर्ने कुरा, रातो चन्दनको कुरा, फ्रुट फरेस्टको कुरा, अब धेरै चिजहरू चाहिँ के भनेदेखि विकासको कुराहरू हामीले लानुपर्छ। त हाम्रै उत्पादनमा हामीले जोड दिनुपर्छ। हाम्रै माटोलाई चाहिँ के भने खनी खोस्री यहीँ हाम्रै माटोमा चाहिँ हरेक चिजहरू हामी उत्पादन गर्न सक्छौँ। कृषि, पर्यटन, सारा उद्योग विकास हामी यी सम्भव तुल्याउन सक्छौँ। तर त्यो कुरो चाहिँ एउटा कुरा पहिला कुरो ब्रेन हो, हामीले त्यो खालको योजना बनाउनु पर्यो। त्यसरी हामीले कार्ययोजना बनाएर त्यसलाई चाहिँ के भने विधान कानुनमा ढालेर त्यसलाई चाहिँ गलाएर त्यसको व्यवस्थापन दिएर एउटा आकार हामीले समृद्ध नेपालको हामी कोर्न सक्छौँ र त्यो हामी यथार्थ रूपमा हासिल गर्न सक्छौँ भन्ने मेरो चाहिँ विश्वास छ।